आयोजना गरेको बृहत्तर राजनीतिक संवादमा बाबुराम भट्टराईदेखि कुन कुन नेता सहभागी भए त राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा समाहित हुन खोज्दै यी नेताहरू वर्तमान सरकार मार्फत नै निर्वाचन गराउनुको विकल्प छैन। डाक्टर बाबुराम भट्टराई एकीकृत समाजवादी विभाजनको सरनिकट झलनाथ घनेश्याम लगायतका नेताहरूले पार्टी विभाजन गर्ने तयारीमा निर्वाचन अगाडि महाधिवेशन गर्न तयार भएनन्। कार्यवाहक सभापति खड्का कांग्रेस बैठकमा चर्काचर्की। सुदन किराँतीले पशुपतिमा शवदाह मेसिन ल्याउँदा घुस खाएको माओवादी तत्कालीन राज्यमन्त्रीको दावी। लमजुङ मनाङ जोड्ने एकमात्र बेसी सहर चामे सडक अवरुद्ध, भिजिट भिसामा नयाँ मापदण्ड लागू। पत्नीलाई ढकिया छाडेर जाँतो बोकी हिँडे रेशम र पत्नी विरुद्ध चुनाव लड्दै रेशम चौधरी। ओली र लेखकले पासपोर्ट रोक्का गर्नुको कारण लिखित जवाब दिन सर्वोच्च अदालतको आदेश। नेकपा यसमा एकताको विवाद, 18 नेताले माओवादीलाई देखाए रेड सिग्नल। तोकिएको समयमा निर्वाचन नभए देश डरलाग्दो सुरुङमा फस्छ, डाक्टर बाबुराम भट्टराईको भनाई। अवरुद्ध भयो बेसी सहर चामे सडक खण्ड। कांग्रेसमा चर्को विवाद, केन्द्रीय समितिको बैठकमा चर्काचर्की हानाहानको स्थिति आयो। चुनाव जिते तर यो देशको नेता बन्न सकिन रेशम चौधरी। मोन्था चक्रवातको असर मधेस र कोशी प्रदेशमा बढी। जेलबाट भागेका 4795 कैदीबन्दीको पासपोर्ट कालो सूचीमा। एमाले पत्रकारको घरमा मध्यरातमा ढुङ्गामुढा भयो। प्रेस चौतारी अध्यक्ष पाण्डेको घरमा ढुङ्गामुढा चौतारीद्वारा घटनाको निन्दा। महाधिवेशनमा सहमति नजुट्दा कांग्रेस केन्द्रीय समितिको बैठक स्थगित। सुदन किराँतीले पशुपति शवदाह मेसिन ल्याउँदा घुस खाएकी हुन् त माओवादी तत्कालीन राज्य मन्त्रीले गरिने यस्तो दावी। स्थानीय गाई बचाउन पशुपतिनाथ मन्दिरमा गो संरक्षण सहर्ष अर्चना। ओली र लेखक विरुद्ध लेखक सहित 4 जनाको राजधानी रोक्का र स्थान हदको लिखित माग गर्यो सर्वोच्च अदालतले। के भयो त मुद्दाको फैसला? भिजिट भिसा सम्बन्धी नयाँ मापदण्ड लागू, 6 महिनामा वैध पासपोर्ट भए पुग्ने। वैज्ञानिक समाजवादीमा असन्तुष्टहरूको छुट्टै भेला। प्रधानमन्त्रीको काँधमा बाघ संरक्षण समितिदेखि निर्वाचनसम्मको जिम्मेवारी। जेनजीहरूको प्रदर्शन आन्दोलन होइन, नागरिक विद्रोह हो, रेशम चौधरीको भनाई। रेशम चौधरी पनि पुगे रासपाले आयोजना गरेको राजनीतिक संवादमा। रासपाको बृहत्तर राजनीतिक संवाद आयोजना बाबुरामदेखि रेशमसम्म पुगे। मलाई चुनाव लड्न नदिए देशमा निर्वाचन नै हुँदैन, रेशम चौधरी। ओली लेखकको उपत्यका छान्न नपाउने निर्णय विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अदालतको अस्वीकार। राष्ट्रपति कार्यालय तोडफोड र आगजनी गरेको आरोपमा 3 जना पक्राउ। माओवादीसँग एकताको विपक्षमा उभिन रामकुमारी झाँक्री एमालेमा फर्कन सक्ने सम्भावना। फोहोर विसर्जनमा समस्या भयो, घरभित्रै सुरक्षित राख्नु काठमाडौँ महानगरपालिकाको जिकिर। मलेसिया सरकारको 10 बुँदे मापदण्ड सरकारले द्विपक्षीय वार्ताबाट समाधान खोज्ने। कोशी अस्पतालको पोषण पुनर्स्थापना केन्द्रबाट बालबालिकालाई कुपोषण मुक्त बनाउनु पर्ने जिकिर। अन्तरिम सरकार बर्खास्त गर्न सेनालाई राजावादीको अपिल। र कांग्रेसमा भयो ठुलो विद्रोह, कार्यतालिका ल्याउन जुटेन सहमति। केन्द्रीय समितिको बैठक किन विलम्ब? महामन्त्री द्वय विरुद्ध आक्रमण, कांग्रेस संस्थापन पक्ष। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार पार्टीले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले जेनजी आन्दोलनले सबै राजनीतिक दलहरूमा रूपान्तरणको चाप बढाएको उल्लेख गरेका छन्। त्यसले संस्थागत गर्दै अगाडि बढ्नुको विकल्प नरहेको उनको भनाइरहेको छ। वाग्लेले मुलुकमा भएको परिवर्तनलाई वैधता दिन पनि निर्वाचनमा जानुको विकल्प नरहेको बताएका छन्। विगतमा भएको आन्दोलनको उपलब्धिलाई जोगाउँदै नयाँ उपलब्धिहरूलाई संस्थागत गर्न र मुलुकलाई सुशासनको पक्षमा लैजान पनि निर्वाचनमा जानुपर्ने आवश्यकता मुलुक रहेको बताएका छन्। उनले संविधानबाट डिलेर भएका कतिपय कुरालाई पनि प्रयोगमा ल्याउनु पर्ने आवश्यकता रहेको औल्याएका छन्। साथै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनले कांग्रेस र कम्युनिस्टहरूका जरा हल्लाइदिएको बताएका छन्। रासपाले शुक्रबार आयोजना गरेको बृहत राजनीतिक संवाद कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले कांग्रेस र कम्युनिस्टको नामका ब्रान्डलाई जरैदेखि हटाउन जेनजी समूह एकजुट हुनुपर्ने बताएका छन्। उनले भने उनीहरूले जनतालाई पटक पटक ठगेर सत्तामा पुगेका छन्, संगठन तलसम्म छन्। जेनजी विद्रोहले जरा त हल्लाइदिएको छ तर उखेलिएको छैन। कांग्रेस र कम्युनिस्ट नामका ब्रान्डलाई जरैदेखि हटाउन जेनजी समूह एकजुट हुनुपर्छ। यस्तै भट्टराईले जेनजी र नयाँ वैकल्पिक शक्तिहरू एकजुट भएर आगामी निर्वाचनमा जानुपर्ने बताएका छन्। उनले अबको नेतृत्व जेनजीले लिनुपर्नेमा जोड दिँदै कम्युनिस्ट र कांग्रेसलाई ब्रान्डलाई निर्वाचन मार्फत जरैदेखि उखेल्ने गरी लाग्नुपर्नेमा समेत जोड दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नरहेको जिकिर गरेका हुन्। भट्टराईले तोकिएको समयमा मुलुकमा निर्वाचन नभए देश डरलाग्दो सुरुङमा फस्ने चेतावनी दिँदै यही संविधानलाई टेकेर दलहरूले छिटो निर्वाचन गराउने दिशामा अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। वर्तमान कार्की नेतृत्वको अन्तरिम सरकारमा भएका कमी कमजोरी हटाएर मुलुकलाई निर्वाचन सम्पन्न गराउनेतिर अगाडि बढाउनु पर्ने उनको भनाइ रहेको छ। अब निर्वाचनमा त हामीले जसरी पनि गर्नुपर्छ, कदम कदाचित निर्वाचन भएन भने डरलाग्दो अँध्यारो सुरुङमा देश फस्छ। त्यसैले हामी सबै सहयोग गरेर र अन्तरिम सरकारको सुशीला कार्की नेतृत्वको जुन सरकार छ उनले भने त्यसको अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाऊ, तर यो यसै मार्फत नै छिटो चुनाव गराउनेतिर हामी जानुपर्छ उनले बताएका छन्। भट्टराईले नेपालमा वर्तमान संविधानलाई आधार बनाएर मुलुकमा रासपा लगायतका वैकल्पिक राजनीतिक दलहरूले अगाडि बढ्दा नै उपयुक्त हुने समेत बताएका छन्। त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, अलग अलग दल पनि चुनावमा जान सकिन्छ, रासपाका साथीहरूलाई हामी एक्लै जान सकिहाल्छौँ भन्ने आधार पनि छन्, तर भट्टराईले भनेका छन्। भट्टराईले मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउनका लागि सम्बन्धित निकायहरूलाई बलियो बनाएर अगाडि बढ्न उपयुक्त हुने स्पष्ट धारणा राखेका छन्। साथै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई सरकारको अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी सरकारले स्थान तोकेको विरुद्धमा परेको रिट निवेदन सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश निप्रदोष निरौलाको इजलासले उनीहरूलाई स्थान तोक्नुको कारण पेश गर्न सरकार र जाँच आयोगको नाममा आदेश जारी गरेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले ओली र लेखकलाई स्थान हद तोक्नु कानुन विपरीत हुने भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको थिए। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगको सिफारिस सरकारले ओली लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रुजाललाई अनुमति बिना काठमाडौँ उपत्यका छान्न नदिने निर्णय गरेको थियो। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीमाथि पनि यस्तै निर्णय भए पनि सरकारी कामकाजका लागि उनी बाहिर जानुपर्ने भन्दै सरकारले स्थान हद फुकुवा गरेको थियो। यस्तै नियमित महाधिवेशनको कार्यतालिकाले विवाद नमिलेपछि कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक शुक्रबार बस्दै नबसी स्थगित भएको छ। नेताहरूबीच चर्काचर्की भएको जिक्र गरिएको छ। नियमित महाधिवेशनको कार्यतालिका विवादलाई अनौपचारिक तहमा मिलाई आइतबार बैठक बस्ने गरी स्थगित भएको केन्द्रीय सदस्य रामहरि खतिवड़ाले जानकारी दिएका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा बीच बिहानको बैठकमा समझदारी नभएपछि सबै नेता सानेपा पुगेका थिए। सानेपामा आफ्नो समूहको छलफलपछि पनि औपचारिक अनौपचारिक कुराकानी भएको थियो, तर संस्थापन पक्षले फागुन 21 को निर्वाचन पछाडि वैशाखमा कार्यतालिका ल्याउनु पर्ने अडान राखेका कारणले आजको बैठक स्थगित भएको जनाइएको छ। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जेलमुक्त गरी उनकै नेतृत्वमा नयाँ वैकल्पिक शक्ति निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले कांग्रेस र कम्युनिस्टहरू जस्ता पुराना दलहरूलाई परास्त गर्न सबै नयाँ शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताएका छन्। शुक्रबार रासपाद्वारा आयोजित बृहत राजनीतिक संवाद कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले लामिछानेको नेतृत्व क्षमताको आवश्यकता औल्याउँदै उनलाई बाहिरै राखेर मुद्दाको सामना गर्ने वातावरण बनाउनु पर्नेमा धारणा राखेका छन्। रविजीलाई पनि निकालौं कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको पनि आवश्यकता छ। डाक्टर भट्टराईले भने उहाँको जुन मुद्दा छ त्यसलाई बाहिर नै रहेर फेस गर्ने वातावरण बन्न सक्दाखेरि उहाँको क्षमता प्रतिभाको प्रयोग पनि हुन सक्थ्यो। आफूले लामिछानेमाथि भेदभाव भएको महसुस गरेको र उनको रिहाईको पक्षमा हस्ताक्षर गरेको समेत स्मरण गरेका छन्। डाक्टर भट्टराईले रासपा रेशम चौधरी, सीके राउत लगायत सबै नयाँ शक्तिहरूलाई एक अहंकार त्यागेर एउटै पार्टी बनाउन आग्रह गरेका छन्। कांग्रेस र कम्युनिस्ट नामका ब्रान्ड पार्टीहरूले जनतालाई ठगेर जुन दुर्दशामा पुर्याएका छन्। त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चीकै विकल्प दिन सकिन्छ। उनले भने, त्यसको निम्ति तपाईहरू लाग्नुहोस्। उनले पुराना शक्तिहरूको जरो उखेल्न सजिलो नभएको बताउँदै भने, काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन दुईवटा धार छन् त्यो 7 सालदेखि बनेको तिनको जरो तलसम्म झाँगिएको छ। अहिले हल्लन त हल्लिएको छ तर पुरै उखेलिएको छैन। नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा नआए पुराना शक्तिलाई परास्त गर्न गाह्रो हुने उनको भनाइरहेको थियो। उनले रासपालाई आग्रह गर्दै भने, तपाईहरू अहिले भएका स्थापित दलहरूमध्येको अलि ठुलो दल पनि भएको हुनाले एक्लै मात्र सक्छु भन्ने लाग्नु स्वाभाविक हो, तर नयाँ र वैकल्पिक शक्तिहरू सधैँ एक ठाउँमा नआउने हो भने उनीहरूलाई परास्त गर्न गाह्रो हुन्छ। त्यो अनुसार सबैले सोच विचार गरेर रवि लामिछानेलाई जेल बाहिर निकालेर उनीको नेतृत्वमा निर्वाचनमा जानुपर्नेमा जोड दिएका छन्। त्यस्तै टिकापुर हत्याकाण्डमा जन्मकैद पाए पनि राष्ट्रपतिबाट आममाफी पाएका रेशम चौधरीले पत्नी रञ्जिता श्रेष्ठसँग राजनीतिक सम्बन्ध विच्छेद गरेका छन्। ढकिया नागरिक उन्मुक्तिको चुनाव चिन्ह छाडेर जाँतो नागरिक उन्मुक्ति पार्टी नेपाल बनाएका छन्। 2079 को चुनाव ताका गठन भएको नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष समेत रहेकी श्रेष्ठले रेशमको भनाई अनुसार पार्टी नचलाएपछि लामो समयदेखि विवाद थियो। अन्तत रेशमले नयाँ दल खोलेका छन्। व्यक्ति हत्या मुद्दामा दोषी ठहर भएकाले रेशम आफूले अध्यक्ष बन्न पाएनन्, तर टिकापुरमा स्थानीय 25 वर्षीय कवीर सोबलाई अध्यक्ष बनाएर आफू संरक्षक बनेका छन्। अर्थात् कवीर अध्यक्ष रहे पनि उनी छाया अध्यक्ष रेशम नै हुन्। हुन त रेशमको चाहना पार्टी नेतृत्व आफ्नो परिवारबाट बाहिर जान नदिने रणनीति लिएका थिए। त्यही भएर आफू जेलमा छँदा पार्टीको नेतृत्व पत्नी अध्यक्षमा पार्टी बनाएका थिए। त्यसपछि आफू अध्यक्ष बने पनि पत्नीलाई सह अध्यक्ष बनाए कारण आफूलाई निर्वाचन आयोगले वैधता नदिए स्वतः पत्नी नेतृत्वमा आउँछिन्। हुन पनि त्यस्तै भयो। निर्वाचन आयोगले रेशमको कमिटीलाई मान्यता नदिएपछि रञ्जिता अध्यक्ष बनेकी थिइन्। 2072 को टिकापुर नरसंहारले रेशमलाई जेलको सजाय दिएपछि त्यही जेलको कठघाराबाट एउटा पार्टी जन्माए पत्नीलाई त्यो पार्टी सुम्पे। तर बिहिबार उनी नयाँ दल दर्ता गर्न निर्वाचन आयोगमा पुग्दा पुरानो दलकी अध्यक्ष रञ्जिताले फेसबुकमा भावुक स्ट्याटस लेखिन् र राजनीतिक दूरी बढे पनि सम्बन्धको आत्मीयता मेटिँदैन। यो कथा हो शक्ति, परिवार र पहिचानको, जसको अन्त्य अझै लेखिएको छैन र दुवैजनाले कैलाली एकबाट आगामी निर्वाचन लड्ने घोषणा गरेका छन्, जसले थारू राजनीतिलाई नयाँ टकरावतर्फ धकेलिएको छ। किनकि शक्तिका लागि रेशम र रञ्जिताको टकराव हुँदा पार्टी नै फुट्यो। रञ्जिता र रेशमको टकराव निर्वाचनमा पनि देखिने भएको छ। रञ्जिता 2079 सालको निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1बाट विजय भएकी हुन्। रेशमले पनि कैलाली 1बाट चुनाव लड्ने घोषणा गरेका छन्। 2074मा रेशमले 30,000 भन्दा बढी मत ल्याएर टिकापुरमा विजयी भएका थिए। 2079मा रञ्जिताले पनि त्यस्तै, तर अब दुईवटा दलले थारू मत बाँड्छन्। काङ्ग्रेस र एमाले फाइदा लिन सक्छन्। रेशमको नयाँ दल युवा केन्द्रित छ, जसले थारू युवालाई तान्न सक्ने देखिएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रसँग गर्ने तयारी गरेपछि नेताहरू धमाधम विपक्षमा उभिएका छन्। जारी तेस्रो केन्द्रीय कमिटिको पूर्ण बैठकमा एकीकृत समाजवादीका 16 नेताहरू माओवादीमा गाभिन नहुने पक्षमा देखिएका छन्। झलनाथ खनाल, घनेन्द्र बस्नेत, घनेश्याम भूषाल, विजय पौडेल, रामकुमारी झाँक्री, जीवराम श्रेष्ठ, लक्ष्मण लम्साल, शिव भण्डारी, अब्दुल हुसेन, अशोक घिमिरे, दामोदर अर्याल, धर्म निरौला, महेश रेग्मी, आरती लामा, पासाङ डोल्मा, नन्द बन्जारे लगायतका एकतामा नजाने पक्षमा उभिएका छन्। त्यस्तै प्रस्तावित नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रेशम चौधरीले आफूसहित लक्ष्मण थारू र धनीराम चौधरीले आगामी निर्वाचनमा चुनाव लड्न नपाए देशमा चुनाव नै हुन नसक्ने चेतावनी दिएका छन्। उनले टिकापुर घटनामा आफूलाई फसाइएको दावी गर्दै सिङ्गो थारू समुदायको विद्रोहलाई पन्छाएर कुनै हालतमा चुनाव हुन नसक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी भाजपाले शुक्रबार काठमाडौँमा आयोजना गरेको बृहत्तर राजनीतिक संवादमा बोल्दै चौधरीले यस्तो बताएका छन्। देश परिवर्तन गर्ने हामी संविधानमा अधिकार ल्याउनुपर्छ भनेर लड्ने हामी अनि कलम चलाउनेहरूले फैसला गरिदिने। चौधरीले अदालतमाथि प्रश्न गर्दै भने अनि त्यो फैसलालाई हामीले मानिदिनु पर्ने। उनले अगाडि भने रेशम थारू, धनीराम थारू र लक्ष्मण थारूले यो चुनावमा भाग लिन पाएनन् भने यो देशमा चुनाव नै हुन सक्दैन। के को चुनाव? सिङ्गो समुदायको विद्रोहलाई पन्छाएर चुनाव हुन्छ। नेपाली काङ्ग्रेस, एमाले र जेनजीको इतिहास के थियो उनले भनेका छन्। चौधरीले जेनजीको साथमा नागरिकहरूको साथ रहेको भन्दै नआत्तिन आग्रह गर्दै जेनजीलाई फसाउन सक्नेतर्फ सचेत रहन आग्रह गरेका छन्। त्यस्तै दलित अभियन्ता खगेन्द्र सुनारले आफ्नो चरित्र हत्या गर्ने काम भएको गुनासो गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सुनारले आफ्नो मन्त्री बन्ने लिस्टमा नाम आएपछि नभएका कुराहरू लेखेर आफूलाई बदनाम गराएको गुनासो गरेका छन्। सुनारले जाजरकोटका नवराज विक सहितको सामूहिक हत्या भए जस्तै मिडियाबाट आफ्नो सामूहिक हत्या भएको बताएका छन्। आफू मन्त्रीको दौडमा हिजो पनि नरहेको र आज पनि भोलि पनि नरहने भन्दै सञ्चार माध्यमबाटै मन्त्री बन्ने खबर पाएको बताएका छन्। उनले आफू अहिले पनि प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको पक्षमा रहेको पनि उल्लेख गरेका छन्। आफूमाथि लागेको आरोप पुष्टि भएको खण्डमा हतकडी लगाएर लैजान उनले आग्रह गर्दै उनले आफूमाथि भएको प्रहारले आफूलाई अझ बलियो र दह्रो बनाएको दावी गरेका छन्।